यो हेर्नुहोस् है, यो रुख कस्तो राम्रो देखिया छ भनेदेखि यो अशोकको गाछी हेर्नुहोस् है, उहाँहरूले यति सिँगार्नु भएको छ यसलाई होइन। यसमा धेरै भँगेरा बस्छ हेर्नुहोस्। यो लहरै यहाँ देख्नुहुन्छ नि, यहाँ हेर्नुहोस् यति कति रुख छ यहाँ हेर्नुहोस् त। ओहो, यति सुन्दर देखिन्छ, यति सुन्दर देखिन्छ। यहाँ वारपार यो रोडमा के रोड भन्छ यसको नाम हजुर?
सिद्धि मार्ग।
सिद्धि मार्ग। यो सिद्धि मार्गको जनसमुदायलाई यति मेहनत गरेर यहाँ यति सुन्दर बनाउनु भएको छ, यसको एउटा पहिचान भइसकेको छ हेर्नुहोस् है। अनि कतिपय मान्छेहरू के भन्नुहुन्छ भनेदेखि होइन साँघुरो बाटो छ कहाँ हुन्छ भन्नुहुन्छ, तर हुन्छ हेर्नुहोस्, यति राम्रो उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूको लागि चाहिँ सम्मान दिने मलाई एकदम नै रहर थियो, मन थियो। उहाँहरू सबैजनाको आज राजनजीले भन्नुभयो आज मिटिङ बसिरहेछ, आज मिटिङ बसिरहेको कारणले गर्दाखेरि तपाईँ आज आउनुहोस् भन्नुभयो र अनि अहिले म यहाँ आएको। उहाँहरू सबैलाई सम्मान, उहाँहरू सबजना सम्मानको लायक हुनुहुन्छ। उहाँहरू सबजना मिलेर यति राम्रो चाहिँ उहाँले बनाउनु भएको छ सबैजना मिलेर हेर्नुहोस् होइन। त्यसमा पनि हरेक काममा के हुन्छ भने कसैले बढी खट्ने, टाइम दिन सक्ने, कसैले अलिकति जति भ्यायो त्यति गर्ने हुन्छ। उहाँहरू सबैजना सम्मानको लायक हुन्छ। त्यसमध्ये पनि मैले अस्ति रुख पनि यसो छाँटकाँट गरिरहेको यहाँ मैले दाजुलाई देखेँ। उहाँ रामबहादुर खत्री दाजु होइन दाजु? रामबहादुर खत्री होइन हजुरको? हजुरको कति उमेर हो हजुरको? 73 वर्ष। ल हेर्नुहोस् त, अनि उहाँलाई सलाम नगरी हुन्छ त? 73 वर्षको उमेरमा उहाँ पुरा रुखको हाँगाहरू काटेर सब गर्ने काम गर्नुहुन्छ। मान्छेहरू ए म बुढो भए सक्दिनँ भन्छ, 50 माथि कटेको मान्छेहरू। त्यसले गर्दा यो समाज सबैलाई सम्मान छ। उहाँ व्यक्तित्वमा अब दाजुलाई पनि मैले सम्मान गर्न चाहेँ मैले होइन। अब यो सम्मान हामीले के गर्ने, यो एउटा मैले यो खादा ल्याएको छु दाजुलाई एकदमै। यो चाहिँ यो हाम्रो सङ्कल्प हरित विराटनगर हरियाली समूहको तर्फबाट हजुरलाई यो चाहिँ मैले यो यसरी खादा चाहिँ दाजुको प्रेरणा सबैलाई मिलोस्, विराटनगरवासीलाई मिलोस्। दाजुले जस्तै सबैजनाले आफ्नो टोलमा लाग्नुभयो भनेदेखि विराटनगर चाँडै देशको सबैभन्दा सुन्दर सफा हराभरा फुलहरूको सहर बनाउने भन्ने हाम्रो सङ्कल्प छ, त्यो चाहिँ पुरा हुन्छ। एकदम नै दाजुलाई धेरै धेरै कोटी कोटी प्रणाम छ।
हजुरलाई पनि धन्यवाद।
केही दुई शब्द केही भन्नु छ दाजुको, इच्छा छ केही?
ठिक छ, म अस्ति नै आउनु भएको थियो, हजुर नै हुनुहुन्छ है, त्यो मलाई त्यो थाहा भएन।
हो। हजुर।
उहाँहरू यहाँ बस्ने बासिन्दाले केही भन्नु भएन।
हजुर।
त्यो ठिक भन्नुभयो अहिले हजुरले मलाई त्यो भन्नुभयो।
हजुर।
तर यो गाछीहरू हुर्काएको बढाएको मैले नै हो, के गर्नुपर्ने कसो गर्नुपर्ने सब हरेक कुरा मैले नै गरेको गाछीलाई।
ल एकदम दाजुबाट सबैलाई प्रेरणा मिलोस्, दाजुको दीर्घायु सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
हजुर, आशीर्वाद।